नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म फेरि पनि यहाँहरूमाझ इलाम निर्वाचन क्षेत्र 2 को उपनिर्वाचनको अहिले जुन मत परिणामहरू भटाभट सार्वजनिक भइरहेका छन् र केही ढिलो चाँडो गरेर मैले पनि यहाँलाई अपडेट गर्ने प्रयास गरिरहेको छु। अहिले पछिल्लो समय इलाम 2 को उपनिर्वाचनको फाकफोकथुम अन्तर्गतको मतगणना भइरहेको छ र यसमा अहिलेसम्म म यहाँलाई जानकारी गरौँ, सुहाङ नेम्बाङले अग्रता लिएका छन् र उनले अहिलेसम्म जम्मा 4049 मत प्राप्त गरेर अग्रता कायम गरेका छन् भने त्यसै गरी डम्बर बहादुर खड्काले 3660 मत प्राप्त गरेर नेपाली काङ्ग्रेस दोस्रो स्थानमा र यसै गरी स्वतन्त्र पहिचानवादीको स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूले 1703 मत प्राप्त गरेर तेस्रो स्थान कायम गरिरहनु भएको छ भने मिलन लिम्बूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिलेसम्म 534 मत प्राप्त गर्नुभएको छ। यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनबाट मणिबहादुर लिम्बूले 24, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मी गुरुङले 22, रेशम बहादुर मगर नेपाली जनता दलबाट 19 र जितबहादुर राईले नेकपा एकीकृत समाजवादीबाट 12, प्रेमकुमार थामसुवाङले अहिलेसम्म जनमत पार्टीबाट 9 मत, त्यसै गरी दिपेश बोहराले स्वतन्त्र हुनुहुन्छ उहाँले 9 मत, अर्जुन बहादुर शाही स्वतन्त्र 4 मत, श्याम बहादुर दर्जी नेपाल मजदुर किसान पार्टी 2 मत, गणेश बहादुर चौहान 2 मत उहाँ राप्रपा नेपालबाट र जयवन्त विक्रम शाह राष्ट्रिय मुक्ति आन्दोलन नेपालबाट 2 मत प्राप्त गर्नुभएको छ। यसै गरी राज बस्यालले 2 मत उहाँ स्वतन्त्र हुनुहुन्छ र यसै गरी योगेन्द्र गुरुङ स्वतन्त्र उहाँले 1 मत र डाकप्रसाद गौतम उहाँ पनि स्वतन्त्र उहाँको 0 र मनोज निरौलाको मत 0 रहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभाव। यसरी अहिले लगभग यो रातिको 10 बजेतिरको अपडेट हो दर्शक महानुभाव, अन्यथा नलिनुहोला। र यसै क्रममा मैले इलाम उपनिर्वाचनमा जुन एउटा स्वतन्त्रका साझा उम्मेदवार पहिचानवादी उम्मेदवार डकेन्द्र सिंह थेगिमको पक्षमा जुन अपेक्षा गरिएको थियो त्यो अनुरूपको अपेक्षाकृत मतदान मत जुन नझरेको पाइएको छ अहिले मतगणनामा दर्शक महानुभाव। यो क्रममा मैले डकेन्द्र सिंह थेगिमको चाहिँ जुन चाहिँ निर्वाचन परिचालन समितिका संयोजक रामभक्त कुरुम्बाङ मेरो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मैले मत परिणामको बारेमा केही कुराकानी गरेको छु, सुनौ। यतिखेर हामीसँग इलाम उपनिर्वाचनको पछिल्लो परिणामहरू आइरहेको बेला जुन एउटा चाहिँ माहौल बनेको छ, मतगणना जारी छ अहिले र यो मतगणना जारी हुँदा एमाले अग्रस्थानमा, दोस्रो स्थानमा कङ्ग्रेस, तेस्रो स्थानमा चाहिँ स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम हुनुहुन्छ र यो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको निर्वाचन परिचालन समितिका संयोजक यतिखेर रामभक्त कुरुम्बाङ हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रामभक्त कुरुम्बाङज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब अहिले इलाम को उपनिर्वाचनको जुन तरिकाले परिणाम आइरहेको छ, एउटा निर्वाचन परिचालन समितिको संयोजक भएको हिसाबले यसलाई कसरी लिनुहुन्छ यहाँ?
अब निर्वाचन परिणाम जसरी आइरहेको छ, फाक्फोकथुमको प्राय अब सबै वडाहरू अहिले निर्वाचन मतगणना सम्पन्न हुन गइरहेको छ। हामीले अपेक्षा फाक्फोकथुमको मतगणनाको परिणाम आउँदा हामीले अपेक्षा गरे भन्दा अलिकति फरक चाहिँ आएको हो। त्यसै पनि यो 6वटा पालिकाहरूमध्ये फाक्फोकथुम चाहिँ अलिकति कमजोर नै हो, स्वतन्त्र उम्मेदवारको लागि कमजोर पालिका नै मानिएको छ। तथापि हामीले जति अपेक्षा गरेका थियौँ त्यो अनुरूपको परिणाम चाहिँ आइरहेको छैन। त्यसका विभिन्न कारणहरू होला, अब त्यो पछि समीक्षामा आउन सक्छ।
अब जस्तै अहिले जुन परिणाम एक प्रकारले चाहिँ अनौठो गरी देखा पर्यो, जुन एउटा अपेक्षा थियो होइन, अब त्यो अपेक्षाभन्दा अलिकति फरक देखियो नि।
त्यो फरक आउनुपर्नेमा विभिन्न कारणहरू छन्, तर अब अहिले त्यो विषयमा नबोलौँ किनभने आज प्रारम्भिक चरणको मतगणना भइरहेको छ।
हामीलाई यो कुराको सूचना आजभन्दा 3 दिन अगाडि नै जानकारी थियो। आन्तरिक रूपमा केही समीकरणहरू बदलेका छन्। अब चुनावी समीकरणहरू विभिन्न दलहरूको बिचमा चाहिँ अलिकति चाहिँ अप्राकृतिक किसिमको गठबन्धन भनौँ वा चाहिँ भोट क्रस हुने जस्ता कुराहरू देखिएको छ। अब त्यसको पछाडि केही रहस्यहरू छन्, त्यो अहिले अब नबोलौँ।
हजुर,
त्यो कुराको सूचना चाहिँ हामीलाई 2-3 दिन अगाडिबाटै जानकारी थियो। त्यो जुन कुरा चाहिँ अहिले सत्य साबित भएको छ। त्यो मत परिणाम आएपछि त्यो कुरा चाहिँ साबित भएको छ, प्रमाणित भएको छ।
अहिले चाहिँ जस्तै यो भनेपछि त्यहाँनिर केही न केही गडबड भएको छ।
छ, नीतिगत गडबडहरू भएको छ।
अब यही अवस्था रहिरहन्छ कि स्वतन्त्र उम्मेदवारको मत परिणामले अरू छलाङ मार्न सक्छ?
निश्चित रूपमा मत परिणाम यो प्रारम्भिक हो, अरू थुप्रै अब अझै पनि 60,000 भन्दा बढी मतगणना गर्न बाँकी नै छ। मत परिणाममा केही सुधार हुने त छँदैछ, सुधार हुन्छ नै, तथापि अपेक्षाकृत परिणाम आएको छैन। अब यसको पछाडि चाहिँ के भन्न सकिन्छ, अहिले त केही भन्न सकिँदैन। तर यसले यो पहिचानको आन्दोलन र पहिचानले उठाएको मुद्दाहरू चाहिँ अब तत्काल अहिले त्यो स्थापित नहुन सक्छ यो मत परिणामले। तर तथापि अब पहिचानको मुद्दा, पहिचान र अधिकारको मुद्दा चाहिँ निश्चित रूपमा यो मर्दैन, मुद्दा मर्दैन, आन्दोलन मर्दैन। यसले अलिकति समय लिन सक्छ, तर यो अन्तत पहिचान पक्षधरहरूको, पहिचान र अधिकारको निम्ति लडाइँ लड्नेहरूको जित त सुनिश्चित नै छ, समय लाग्न सक्छ र आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्छ, फेरिन सक्छ। तर अन्तत यो पहिचान र अधिकारको लडाइँ पहिचानवादीहरूले जितेरै छाड्छन्, हाम्रो जित चाहिँ हुन्छ।
अब हिजो एउटा पहिचानको आन्दोलन, पहिचानको मुद्दा बोकेर अगाडि बढेको यो समूह आज त्यही पहिचानकै मुद्दा बोकेर चुनावी मैदानमा उत्रिँदा त्यही पहिचानवादीहरूको उल्लेख्य बसोबास रहेको ठाउँका ती जनताले किन यसरी गरे होला?
होइन, यो पहिचानवादीहरूको अहिलेको हाम्रो जुन एकता हो, त्यो एकता चाहिँ शक्तिमा रूपान्तरण भइसकेको अवस्था होइन। यो एउटा मुद्दाले, आन्दोलनले पहिचान पक्षधरहरू विभिन्न घटकमा विभाजित अवस्थामा पनि एउटै आन्दोलनको मोर्चामा एउटा जमातको रूपमा उभ्याएको, एक ठाउँ उभ्याउन सकेको अवस्था हो। यसलाई चाहिँ एउटा राजनीतिक जुन मुद्दा हामीले उठायौँ, जुन आन्दोलन हामीले गरिरहेका छौँ, त्यो आन्दोलनलाई आवश्यक पर्ने राजनीतिक शक्तिको रूपमा यो रूपान्तरण भइसकेको छैन। त्यसकारणले यो जमातले गर्ने आन्दोलन र त्यसले दिने परिणाम चाहिँ करिब करिब यस्तै नै हुन्छ। तर अब यो समय लाग्न सक्छ। यो आन्दोलनले निश्चित रूपमा राजनीतिक शक्ति पनि निर्माण गर्छ र त्यसले यो मुद्दालाई स्थापित मात्रै गर्ने होइन, एउटा चाहिँ विजयको दिशामा अगाडि लैजान्छ। मलाई त्यस्तो लाग्छ।
अब भनेपछि अझै पनि हामी के अरे पहिचान अथवा यो जुन स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको मत परिणाम बढ्छ र अपेक्षाकृत अगाडि बढ्छ भन्ने हाम्रो दाबी हो।
हामी अहिलेको प्रारम्भिक चरणको परिणामले चुनाव जित्न हामी नसकौँला, तर सम्मानजनक मत भने अवश्य छ। त्यसले हामीलाई यो आन्दोलनको भावी दिनमा अझ हामीलाई उत्साहित गर्छ, प्रोत्साहित गर्छ। यसबाट हामी हतोत्साहित हुँदैनौँ, किनभने हामी हिजो सडक आन्दोलनमा थियौँ, आज यो निर्वाचनलाई चाहिँ आन्दोलनकै रूपमा उपयोग गरेका छौँ र यो आन्दोलन के अरे यो निर्वाचनबाट हामी अझ बढी चाहिँ उत्साहित पनि भएका छौँ र यो निर्वाचन परिणामबाट नैतिक विजय हाम्रो भएको पनि छ।
हस्, यहाँसँग फेरि पनि जोडिनेछु। यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्, तपाईँलाई पनि।